जे जे भन भनेको छ म त्यति भनिदिन्छु, त्यो चिजले भोलि के गर्छ भन्ने थाहा छैन क्या, होइन? भइरहेछ होइन, त्यो भन्छ नि इन्द्रको बाउ फ्रिल्यान्स के भन्नु पर्यो होइन। सामाजिक विषयमा चाहिँ एकदम गम्भीर भएर सुन्नुपर्छ सामाजिक। त्यहाँ चाहिँ सन्जिता धमलाले जुन अनि अहिले जति पनि यो भइरहेछ पछिल्लो अवस्था चाहिँ अब त्यसमा सबैले अब आफ्नो तरिकाले अभिव्यक्तिहरू दिइरहेका छन् होइन। कोही पक्षमा छन्, कोही विपक्षमा छन् होइन। कसैले गाली गरिरहेछन्, कसैले ताली दिइरहेछन्। अब पूर्व जनप्रतिनिधिहरूले पनि पक्ष विपक्षमा उत्रेका छन् होइन। त्यो त स्वाभाविक हुन्छ नै। मलाई के लाग्छ त्यो अहिले लोकतन्त्रमा चाहिँ मलाई लागेको चिज भन्ने पाउने त हो होइन। हामीले पाएको नै सबैभन्दा ठुलो त यो हो नि त, पहिला त पाइँदैन थियो नि त। अनि अहिले चाहिँ मलाई लागेको होइन, मैले बुझेको कुरोहरू चाहिँ मैले अभिव्यक्ति दिनु पाउँछु। तर दिँदाखेरि कहाँ कसरी भन्ने कुरोहरू चाहिँ फेरि राख्नुपर्छ, त चाहिँ हेक्का राख्नुपर्छ। अब कुरो चाहिँ कहाँबाट उठ्यो भने सार्वजनिक सुनवाईको बाट उठ्यो होइन। त्यहाँ चाहिँ सन्जिता धमलाले जुन हिसाबले प्रश्न गरिन् होइन, प्रश्न गरेको स्वाभाविक हो होइन, किनभने त्यो विशुद्ध धरानको एउटा प्रशासन मतलब नेपाल सरकारको माताहरूको होइन प्रशासनले, जिल्ला प्रशासन नै भनौँ न, ले गरेको कार्यक्रम हो।
जिल्ला प्रहरीको त्यो कार्यक्रम चाहिँ, तर सिडिओ पनि आएको थियो।
सिडिओ र जिल्ला प्रशासन पनि त्यहाँ थिए भने त्यो जिल्ला प्रशासनबाटै प्रहरी पनि जोडिएको हुनाले धरानमा भइरहेका समसामयिक विषयहरूमा यहाँको समस्याहरूको बारेमा चाहिँ के छ त भनेर राखेकै हो त्यो नागरिक सुनवाई भनेको त होइन, समस्याहरूको बारेमा। अब त्यो अहिले हर्क साम्पाङ आएपछि मात्रै भएको भन्ने जस्तो जस्तो तरिकाले त्यहाँ प्रस्ट्याइयो होइन। तर त्यो समस्याहरू त बिसौँ तिसौँ वर्षदेखि थियो नि त होइन, भइरहेछ होइन। त्यो भन्छ नि इन्द्रको बाउ चन्द्रे आउँदा पनि हुने नै हो त्यो त होइन। किनभने हिजो पञ्चायत त्यस्तो प्रशासन चाहिँ एकदम कडा भन्ने समयमा पनि त हुन्थ्यो नि त होइन। भनेपछि त त्यो भइरहेको चिजहरू हो, त्यसलाई अब ताकि प्रशासनलाई पनि थाहा छ क्या त्यो चिज नै, यहाँ यस्तो छ उस्तो छ भनेर होइन। अनि त्यो चिजलाई चाहिँ त्यहाँ भन्दाखेरि चाहिँ भन्ने एउटा शैली हुन्छ नि, शैली चाहिँ नभएको हो। अनि एउटा डिएसपी होइन, धरानको एउटा इलाका हेर्ने डिएसपी, जिल्ला हेर्ने होइन चाहिँ सिडिओ, अब सायद एसपी पनि आउनु भएको छ होइन, एसपी सहित बसेको ठाउँमा चाहिँ इङ्गित गरेर पहाडबाट आएका महिला दिदीबहिनीहरूले चाहिँ यस्ता यस्ता हरकत गर्छन् भनेर भन्नु त्यो चाहिँ अपमानजनक हो क्या त्यो चाहिँ। त्यो अनि यहाँ इन्टेन्सन के देखियो भने त्यो चिज ल्याएर हर्क साम्पाङलाई अलिकति केही गर्न सकिन्छ कि भन्ने जस्तो देखियो होइन। र अहिले पछिल्लो अवस्थामा जुन हिसाबले एउटा फिलिङ गरिरहेछन् होइन, एकदम प्रोभोक गरिरहेछन् नि, त्यसको हेर्दाखेरि चाहिँ साँच्चै नै त्यो काहीँ न काहीँ काहीँबाट हुन्छ नि यसो उचाल दिँदाखेरि देखिने, बोल्ने होइन, कराउने त्यस्तो गरेको जस्तो हो कि भन्ने मेरो पनि एउटा ठाउँमा छ, व्यक्तिगत मेरो है यो चाहिँ फेरि पर्सनली मलाई लागेको चिज। र
त्यो चाहिँ किन लाग्यो दाइ तपाईँलाई?
जस्तो पछिल्लो समयमा पूर्व जनप्रतिनिधिहरूले स्याबास छोरी भनेर होइन त्यो ढाडस दिनु होइन, प्रेस विज्ञप्तिहरू निकालिनु होइन,
पार्टीहरूले निकाल्नु।
अनि त्यहाँ के यस्तो यसले चाहिँ के गर्छ भने अनि आफूलाई टोक्नु आउँदा चाहिँ त्यो आफू भाग्ने होइन त्यो प्रति, अनि अरूलाई टोक्नु जाँदा चाहिँ ठिक गर्यो भन्नु त त्यो त गलत हो नि त होइन। मलाई टोक्छ भने अरूलाई पनि टोक्छ, अरूलाई टोक्छ भने मलाई पनि टोक्छ भन्ने बुझ्नुपर्छ है त, गलत चिजहरूले चाहिँ क्या। त्यो भएको कारणले गर्दाखेरि एउटा व्यक्तिको हिसाबले हेर्दा एउटा साधारण एउटा नारी होइन, अब पत्रकार भन्छन्, वास्तवमा पत्रकार पनि होइनन् भन्छु म चाहिँ, किनकि कुनै पनि संस्थामा एसोसिएट छैनन् होइन। अब फ्रिल्यान्स गर्नु पाउँछ, अब फ्रिल्यान्स के भन्नु पर्यो होइन,
हुन चाहिँ उसले ऊ पूर्वेली न्युजमा काम गर्छिन् भन्ने दाबी छ है।
अब पहिला चाहिँ हो होइन, अथवा कहीँ यस्तो हुन्छ, अब नेपालमा त्यो निकाल्नुलाई आइडी निकाल्नुलाई कुनै त्यो गाह्रो कामै होइन क्या। त्यो घटना हिजो भएको हुन्छ, आज भएको हुन्छ, भोलि निकाल्छ र अनि हिजो नै निकालिसकेको भन्ने त बनाइनु नसकिन्छ नि। त्यस्ता थुप्रै घटनाहरू छन्। अब प्रेसको चाहिँ आइडी बोकेर होइन हिँड्नेहरू थुप्रै थिए नि त योभन्दा अगाडि पनि होइन। अनि त्यो भएको हुनाले अब त्यो छन् भने राम्रो चिज हो अझ होइन, अथेन्टिक हो। तर अथेन्टिक हो भने पनि कतिपय कुरो त मर्यादा त हुन्छ होला नि त होइन। अब कहाँ बोल्ने, कसरी बोल्ने भन्ने चिज अब सार्वजनिक स्थानमै आफै बोलेको कारणले गर्दाखेरि अब उसको गोपनीयता राख्नुपर्छ भन्ने चाहिँ होइन क्या। थुप्रैले त्यहाँ कमेन्टहरू गरेको देख्छु, गोपनीयता खै, अनि प्रमाण लिए भनेर कसैले लिएर टक्राइदिन्छ भने त्यो त हो, प्रमाण लिए भनेर ल्याउने चिज त होइन होइन। तर सार्वजनिक रूपमा बोलेको हो नि त त्यो त, होइन, जिल्लाको एउटा सिडिओ, एसएसपी होइन, डिएसपीको अगाडि बोलेको चिज त त्यो त सार्वजनिक त्यतिकै भएको त होइन। ऊ महिला हो कि पुरुष त्यहाँ खुलिगयो होइन, कहाँ बस्छ ऊ खुलिगयो, सबैको पहिचान खुलिसकेपछि त उसको गोपनीयता राख्नुपर्छ भन्ने चाहिँ त्यो गलत हो भन्ने मतलब त्यहाँ हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यहाँ फरक देखियो क्या। मतलब मलाई रिस उठेको मान्छे मलाई गर्दा चाहिँ होइन फटाई फटा, तर अरूले गर्दा चाहिँ सही हो भन्ने हिसाबले जुन हिसाबले यहाँ गरे प्रस्तुत भएका छन्, गरिएका छन् नि, त्यो चाहिँ खराब हो भन्छु क्या। किनभने क्रिया प्रतिक्रिया आएको हो, त्यो बिचमा आफूले कसरी दिनुपर्छ भन्ने विषय हो नि त होइन। मैले पनि त मेरो व्यक्तिगत दिँदा पनि त मैले चाहिँ अब सन्जिता धमाललाई खत्तम हो मैले भन्नु पनि हुँदैन क्या। उसको हकमा सही थियो होला होइन, तर त्यो हामीलाई सही थियो कि थिएन होइन भन्ने कुरो हो नि त। उसले आफ्नो हिसाबले त दियो। त्यो भएको हुनाले त्यो चाहिँ अब नि मलाई मन नपरेको मान्छेलाई गऱ्यो भन्दैमा ए ठिक गर्यो स्याबास धमाला बहिनी भनेर भन्नु चाहिँ त्यो त गलत, सरै सोह्रै गलत हो क्या त्यो चाहिँ। किनभने त्यो चिजले त त्यो उसलाई पनि टोक्छ नि त भोलि होइन। अब हिजोको दिनमा पनि देखिएकै हो, थुप्रैले टोकेकै हो होइन। अनि मलाई टोक्दा चाहिँ होइन फटा फटाई भन्ने, अरूलाई टोक्दा चाहिँ स्याबास भन्ने त त्यो त गर्नु हुँदैन, कहिले पनि त्यो गर्नु हुँदैन। हेर्दाखेरि एउटा दृष्टिकोण चाहिँ बनाउन सकिन्छ है होइन। के हो दृष्टिकोण भन्ने त एउटा त राख्नु पऱ्यो नि त। मेरो दृष्टिकोण चाहिँ के हो भने सार्वजनिक सुनाइमा त्यो हिसाबले प्रस्तुति हुनु अस्वाभाविक थियो होइन, अस्वाभाविक नै हो। भलै उसले राखेका फेरि सबै प्रश्नहरू नाजायज थिए र भन्ने होइन त्यो, किनभने मैले नि नगरकै विषयमै भइरहेको हरेक गतिविधिको बारेमा सुनवाई कार्यक्रम भएको हुनाले के छ त समस्या भनेर बुझ्न नै आएको हुनाले होइन, त्यहाँ हाम्रो समस्याहरू चाहिँ देखाउने नै हो। धरानको समस्याहरू अब थुप्रै छन् नि त, अनि त्यसमै किन प्रवेश गरियो भन्ने विषयहरू एकदम गम्भीर विषय छन् क्या यो। अनि के हुन्छ भने परिचालित भइसकेपछि चाहिँ मलाई जे जे भन भनेको छ म त्यति भनिदिन्छु, त्यो चिजले भोलि के गर्छ भन्ने थाहा छैन क्या होइन। अब जस्तो म मिडियाकर्मी हो, मलाई भ्युज आउँछ भनेर मैले चाहिँ गलत तरिकाले चाहिँ यही सब्जेक्टलाई होइन अर्थाएँ होइन, अथवा कसै व्यक्तिलाई ल ल यसो भनिदिनु नि होइन, धमालालाई सन्जिता धमालालाई बेस गर्ने मन परी गाली गरिदिनु नि भनेर भन्ने मिडियाहरू पनि होला नि यहाँ होइन। भ्युज त आउँछ नि उसलाई होइन, तर त्यो चिजले भोलि के इम्प्याक्ट पार्छ भन्ने कुरोहरू पनि एकदम सोचनीय विषय हुन्। त्यो भएर कतिपय यो त सामाजिक विषय हुन् क्या। सामाजिक विषयमा चाहिँ एकदम गम्भीर भएर सुन्नुपर्छ। सामाजिक विषय भयो होइन, जाति होइन, धार्मिक विषयमा एकदम मान्छेले इजी टेको ए मेरो भयङ्कर भ्युज आउँछ भनेर मैले गरेँ भने त्यो चिजले भोलि उसलाई 1-2 हजार डलर आउला, तर त्यो त्यसको कति हजार डलरको क्षति हुन्छ क्या भोलि। त्यो समाजलाई हुन्छ नि त। समाजमा त को बस्छ भन्दा म पनि बस्छु। त्यो भएर हामीले त्यसो पनि नअर्थ्याउँ होइन। अथवा कमेन्टहरू गर्दाखेरि सबै तरिकाले गरौँ भन्न चाहन्छु। र यदि राजनीति गर्ने मान्छेले चाहिँ फेरि के गर्नु पर्यो भने कतिपय कुरोहरू पचाउनु पनि पर्ने हुन्छ क्या। जस्तो युरोपमा चाहिँ किन सामाजिक सञ्जालमा यस्तो छरपष्ट हुँदैन भने त उनीहरू त सचेत छन्, उनीहरू हरेक कुरो सोचेर होइन बुझेर कमेन्टहरू गर्छन् नि। डोनाल्ड ट्रम्पको कस्तो गरेको थियो त होइन, पुत्लाहरू बनाएर लात्तै लात्ताले हिर्काएर होइन, व्हाइट हाउसकै अगाडि लात्तै लात्ताले हिर्काउँदैन।
पुत्लाहरू बनाएर, डमी बनाएर, हो हो त।
त्यो डेमोक्रेटिक उसमा चाहिँ चल्छ क्या यो होइन। त्यो त्यति त्यो एकदम डोनाल्ड ट्रम्पको त्यो यसो गर्ने भन्ने पनि होइन, मन पर्ने कतिलाई मन पर्ने र नपर्ने हुन्छ नि त। अनि त्यो भएको हुनाले यो विशुद्ध सामाजिक विषय हुने अब, अनि त्यसमा इङ्गित गरेर है एउटा वर्गलाई होइन, पहाडबाट आउने भनेपछि त होला केहीले गरेको थियो होला होइन, पहाडबाट आएको फलानाले भन्दा चाहिँ त्यो एउटा व्यक्ति पर्थ्यो,
अथवा पहाडबाटै आएको भन्न भन्दा नि हुन्थ्यो।
नभन्दा पनि हुन्थ्यो, अथवा भन्दै पनि उसँग प्रुफ छ भने त, अब धनकुटाबाट आएको कि भोजपुरबाट आएको कि तेह्रथुमबाट आएको कि उसँग त प्रुफ हुन्छ नि त, त्यो व्यक्ति हो नि त त्यो त होइन। भनेपछि फलानाले भन्दाखेरि भइहाल्थ्यो, तर सबै पहाडबाट आएकोहरू होइन यसो गर्छन् भन्दाखेरि चाहिँ त्यो पहाडमा बस्ने पुरै समुदाय चाहिँ इङ्गित भयो नि त।
र पढ्न आउनेहरू
अनि त्यसले चाहिँ के गर्छ भने धरानमा, र यो सामाजिक विषय भनेको यस्तो, धरानमा अब सचेत प्यारेन्ट्सहरूले आफ्ना बालबच्चालाई धरानमा पढ्न पठाउँछन् कि पठाउँदैनन् त होइन, त्यो विषयहरू छ नि त। तर यो गम्भीर विषय हुन्, यस्तो विषयमा
विवेक पुऱ्याएर बोल्नु पर्यो।
विवेक पुऱ्याएर बोल्नुपर्ने हो, विवेक नपुगेकै हो होइन। विवेक नपुगेको कारणले गर्दाखेरि निस्केको यो परिणाम हुन् होइन। अब ननिस्किनु पर्ने थियो यस्तो कुरोहरू मलाई चाहिँ, किनभने अरू थुप्रै छन् क्या जेन्युन समस्याहरू छन् यहाँ धरानमा, के के समस्या छन् भने होइन, विशेष गरी प्रशासनिक क्षेत्रको विषयमा होइन छन् समस्याहरू। त्यो विषय उठान गर्दा हुन्थ्यो, जस्तो धरानमा अब लागु औषधका भए होइन, अरू थुप्रै समस्याहरू छन्, जस्तो अव्यवस्थित बस्तीहरूबाट होइन धेरै त्यस्ता त्यहाँ नै लागु औषधकर्ताहरू बढी भएको त्यो त तथ्याङ्क हो नि त। त्यो भएको कारणले त्यसलाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयहरूमा राख्दा त स्वाभाविक हो होइन। यही चिज पनि अब भइरहेको हो, तर सबैलाई थाहा छ, त्यो चिज भन्नै पर्ने बाध्यता पनि थिएन। र त किन भन्यो भन्ने विषयमा यो प्रवेश गर्नुपर्ने होइन। मलाई पनि जहाँसम्म लाग्छ छानबिन समिति गठन गरिएको छ भन्ने सुनेको छु। छानबिन समितिले चाहिँ अब यो विषय किन गर्यो त प्रश्न, केही न केही रिजन हुन्छ नि त। मैले प्रश्न गर्नुको पछाडि होइन, मलाई हर्क साम्पाङ मन नपरेरै हो कि अथवा त्यहाँभित्र केही छ नि, थुप्रै चिजहरू हुन्छन्। अब हर्क साम्पाङ मन नपरेकै हिसाबले गरिएको भने त त्यो सोह्रै आना गलत हो होइन। किनभने यो समाज त हर्क साम्पाङ मात्रै होइन नि त, यहाँ त थुप्रै हामी रेसको हिसाबले होइन, धार्मिक हिसाबले छौँ नि त। अनि त्यो भएको हुनाले त्यसरी इङ्गित गर्नुहुन्न थियो। अब त्यो गरेको चिजलाई चाहिँ अब स्याबास भन्नु त्यो पनि सोह्रै आना गलत हो होइन। भन्यो भने त गलत भएर चाहिँ यहाँ चाहिँ सम्हालिनुपर्छ भनेर बरु यो चाहिँ ठिक गर्यो, यो चाहिँ गलत है भनेर भन्नु सक्नु पर्यो नि त होइन। समाजलाई चाहिँ एउटा साँच्चै नै ब्यालेन्समा लाने हो भने होइन। अनि यो तिमीले भनेको चाहिँ एकदम राम्रो हो, स्याबास नानी भन्दाखेरि त त्यो चिजले त झन् फेरि झन् उक्साउट हुन्छ होइन। त्यो चिजले गर्दा धरानलाई अझ दीर्घकालीन रूपमा चाहिँ असर पर्छ होइन। मैले अघि नै भने पहाडबाट भरि नआउलान् होइन, किनभने धरान भनेको चाहिँ पहाड नै भन्दा पनि हुन्छ क्या।
यो
यहाँको झन्डै झन्डै 90% भन्दा बढी नै छौँ होला पहाडबाटै आएको।
पहाडबाटै आएको यो अलिकति नि भाइ, यो घटना पछाडि चाहिँ नागरिक सुनवाईमा के कुराहरू उठ्यो होइन, अनि मेयर साहबले पछि बोलाउनु भयो। अब त्यहाँनिर उनलाई प्रहरी लगाएर निकालियो, अलिक जोर जबरजस्ती जस्तो देखियो। र यसले चाहिँ अब हुन त यो विगतमा पनि कुरो उठिरहेको थियो, अब तपाईँ अभियन्ताको हिसाबले पनि अब तपाईँ एउटा सचेत नागरिकको हिसाबले के प्रश्न गर्न नपाउने नगर प्रमुखलाई भन्ने ढङ्गबाट क्वेसनहरू उठिरहेको छ होइन। बोल्नै नदिने हो त, अथवा उहाँको विरुद्धमा उहाँको आलोचनै गर्न नपाइने हो, सामाजिक सञ्जालमा त भयो भयो, अब भौतिक रूपमा पनि प्रहरी लगाएर नै चाहिँ कार्यकक्षबाट निकालिने काम भयो र यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता अथवा वाक स्वतन्त्रताको कुरोमा चाहिँ होइन निरङ्कुशता भन्यो भन्ने एङ्गलबाट व्यापक बहस भइरहेछ, आलोचना भइरहेछ। के भन्नुहुन्छ तपाईँले? यो बोल्नै मुखै बन्द भयो।
यो वाक स्वतन्त्रता एउटा हुन्छ नि, नागरिकले पाउने सूचनाको हकहरू एकदम यो सुरक्षित हुनुपर्छ।
हजुर।
मेयर हर्ष सापाङ जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधि भएको हुनाले जनताले, हरेक जनताले होइन, राम्रो मान्ने राम्रो नमान्ने पनि हुन्छ नि, त्यहाँ दुइटै पक्ष छ भने नि मैले त्यो प्रश्नहरू राख्छन्। प्रश्नको सामना मेयरले गर्नुपर्छ होइन, त्यो धैर्यता हुनुपर्छ, त्यो पक्कै पनि, त्यसमा त कुनै दुई मतै छैन।
गर्नुपर्छ।
तर त्यहाँनिर मैले यसो हेर्दाखेरि, म त त्यहाँ उपस्थित थिइनँ, मैले त्यो फुटेजहरू हेर्दाखेरि त्यहाँ प्रश्नहरू चाहिँ बटारिँदै लाँदै व्यक्तितिर जब जानु थाले पछाडि सायद त्यो माहौल, त्यो स्थिति चाहिँ आएको हो जस्तो मलाई चाहिँ लाग्छ। किनभने नगर प्रमुखको व्यक्तिगत जीवनप्रति प्रश्न चिन्ह कसैले पनि खडा गर्नु पाउँदैन क्या। उसको पद सम्बन्धी गर्ने हो होइन, उसको काम कारबाही हरेक त्यो सम्बन्धी गर्ने हो। उसको विगतको जीवन कस्तो थिए, के थियो भन्ने विषयमा म त्यहाँ प्रस्तुत गरेँ भने त मसँग वाक स्वतन्त्रता छ, मसँग सूचनाको हक छ भनेर त्यो त गर्न पाइँदैन नि त, त्यो पनि मर्यादाभित्रै पर्छ नि त। दुइटै छ। त्यसमा को पहिला कसरी प्रस्तुत भयो भन्ने विषय हुन्छ होइन। त्यस पछाडि त्यहाँ पनि क्रिया पछाडि प्रतिक्रिया त आइ नै हाल्छ स्वाभाविक रूपले होइन। त्यहाँ त अब प्रशासनहरू हुन्छन्, प्रशासनले नजिकबाट सुनिरहेको हुन्छ। त्यहाँ माहौल चाहिँ अलिकति झन् गम्भीर हुन लाग्यो भने त त्यो त प्रशासनले त स्वत त्यो मेयरले नियन्त्रण गर्नु नभने पनि त्यो त स्वत प्रशासनले नियन्त्रण गरि नै हाल्छ होइन। हामी थुप्रै देख्न त्यस्तो आन्दोलनहरूमा पनि त्यही त हो नि होइन। नबढ्नु भनेको ठाउँ बढिसकेपछि प्रशासनले त्यसपछि त एउटा काम गरिहाल्छ।
काम गर्छ।
अनि त्यो विषयलाई जस्तो लछार पछार भन्ने विषयहरू पनि उठाएका छन्, त्यो अब तान्दै निकाल्दै पछि त अब मान्छे लडी नै हाल्छ। त्यहाँ सायद मलाई कुटपिट भएको छैन होला। कुटपिट गरिएको छ भने चाहिँ त्यो चाहिँ गलत हो होइन। कुटपिट गर्न पाइँदैन। तर निकाल्ने क्रममा अब त्यो केही ठेलामठेल अथवा लड्ने पछारिने काम त हुन्छ नै। अब पछारिएको ठाउँमा लात्तै लात्ताले हान्ने होइन, बुटले हान्ने होइन, लठीले हान्ने कार्य भएको छ भने चाहिँ त्यो चाहिँ गलत हो। तर अब पक्रिने क्रममा, निकालिने क्रममा त्यो धरपकड जस्तै त हो नि त पनि होइन, केही देखिएको छ त्यो भिडियोमा हेर्दा पनि। अनि त्यो कुरोलाई अब गलतै गरिहाल्यो भनेर म चाहिँ भन्दिनँ। त्यो जसले पनि त गर्छन् होइन, अझ त्योभन्दा तल्लो स्तरमा गिरेर पनि गरेको रेकर्डहरू पनि छन् नि त। त्यो भएको कारणले गर्दाखेरि त्यो स्वाभाविकले नै हुन्छ त्यस्तो चिजहरू। किनभने त्यहाँ छिर्न बित्तिकै त्यहाँ धरपकड गरेका छैनन्, केही समय निकै वाद विवाद भएको छ होइन। वाद विवाद भइरहँदाखेरि चाहिँ जब मेयरको व्यक्तिगत जीवनप्रतिको आक्षेपहरू होइन, त विगतमा यस्तो त्यस्तो त्यो त त्यो प्रश्न गर्ने ठाउँै होइन नि, त्यो चाहिँ बरु घरमा गएर भन्न सकिएला होइन। तर एउटा त्यो चाहिँ आम धराने जनताको एउटा त्यो कार्यालय हो नि त, सबैको कार्यालय हो, त्यहाँ सार्वजनिक हो त्यो। अनि सार्वजनिक ठाउँमा व्यक्तिको कुरोहरू ल्याउनु त अनुचित थियो। त्यो भएर यसरी हेर्दा चाहिँ होला आफ्नै हिसाबले त्यो गरेको होला, आफूलाई त्यो उसको पनि एउटा स्वतन्त्रता छ नि त, त्यसलाई प्रयोग गरेर गरेको होला। तर यसो हेर्दाखेरि त्यो स्वचालित होइन कि जस्तो चाहिँ देखिन्छ क्या। झन् अब त्यो पछिल्लो अवस्थामा त अब दलहरूले जुन अभिव्यक्ति के अरे विज्ञप्ति निकालिसके पछाडि त अब यहाँ अझै ठुलै हुन्छ कि जस्तो पनि छ।
विज्ञप्ति।
तर जे हुन्छ अब राम्रै हुन्छ, किनभने हिजो चाहिँ के बोल्नु होइन, ठिक छ छोडिदियो छोडिदियो भन्ने जस्तै नै भइरहेको थियो होइन।
तर अब यसले त वारपारको स्थिति हो नि त। के अब सन्जिता धमला सही छन् भनेर एउटा आउँछ होइन, कि गलत छन् भनेर आउँछ, अथवा मेयर हर्क साम्पाङ कि सही छन् भनेर आउँछ कि हर्क साम्पाङले गलत गरेको भनेर एउटा चिज त आउँछ नै क्या। अब यो छानबिन समिति हरेक चिज बनिसके पछाडि त्यो भएको कारणले गर्दाखेरि एउटा निचोडमा पुग्छ। यसले गर्दाखेरि भोलि गरिने त्यस्ता हरकतहरूमा त्यो चाहिँ एउटा यो चाहिँ एउटा हुन्छ नि, उसको लागि एउटा रेफरेन्स भयो क्या, त्यसको आधारमा मूल्याङ्कन गर्ने होइन, कुन नजरले हेर्ने भन्ने कुरो। अथवा मेरो त्यस्ता धेरै चिजहरू थाहा थिएन होला होइन, अब थाहा हुने भयो होइन। त्यो भएको हुनाले यसलाई चाहिँ अब समस्याहरू जहीँ पनि आउँछन् कि त्यही भएर सोल्युसन हो होइन, समाधान त पछि मात्रै आउने हो नि त। समस्याको समाधान गर्नुपर्छ, तर मौका यही हो भनेर फेरि घिउ तेल होइन पेट्रोल हाल्ने काम चाहिँ कसैले पनि नगरौँ भन्छु है म चाहिँ। किनभने यस्ता साना साना चिजहरूले नै होइन ठुलो समस्याहरू आउन सक्छन्। अब त्यो घाउलाई त दबाई पानी गर्ने हो नि त, कोट्टाको कटाइ गरेर त घाउ त ठुलो हुन्छ होइन, ठुलो भएपछि त झन् समस्या हुन्छ भन्न चाहन्छु। र अलिकति सबै भाषामै कमेन्टहरू पनि गरौँ होइन, किनभने हामी सबै मान्छे हौँ। यदि गलत छ भने कुनै न कुनै गलत चिज चाहिँ कुनै न कुनै दिन चाहिँ त्यसको रिजल्ट चाहिँ गलतै हुन्छ नि त। मैले गलत गरिरहेको छु होइन, अनि म गलत चाहिँ कति दिनसम्म गरिरहन सक्छु भन्ने हो क्या। अथवा कसैले गर भनेर भन्यो होला, अथवा स्वविवेकले गरे होला, तर मैले जसले गलत गरिरहेछन् नि, गलत गरिरहेछन् भने चाहिँ त्यो सधैँभरि त त्यो गलत त टिक्दैन क्या, टिक्ने चाहिँ सत्य हो होइन। तर सुरुमा अप्ठ्यारो चाहिँ गलत गर्नेहरूले सत्यलाई अलिक अप्ठ्यारोमा पारिदिन्छ, तर अन्ततोगत सत्य टिक्ने हो क्या। न त संसार के हुन्थ्यो हुन्थ्यो नि होइन, संसारै ध्वस्त हुन्छ नि होइन, सबै गलतै मान्छे हुने भए त। तर यहाँ सत्य मान्छेहरू पनि छन् नि, त्यो भएको हुनाले गलत तत्त्वहरू चाहिँ यसरी निष्क्रिय हुँदै जान्छन्।
यो घटना पछाडि सन्जिता बहिनीको पनि मैले यसो फेसबुकहरू देखेँ होइन, उहाँले चाहिँ म एक्लै भए पनि लडिरहन्छु भन्नुभएको छ अनि हुन त उहाँको समर्थनमा एकबद्धता जनाउँदै दलहरूले विज्ञप्ति जारी गर्यो भनेपछि दलहरूको साथ सहयोग छ भन्ने कुरो त यसले पनि देखिन्छ नै होइन।
होइन।
अर्को पाटोबाट चाहिँ मेयरज्यूले इलाका प्रशासन, इलाका प्रहरी, गृह मन्त्रालयमा पत्राचार गर्नुभयो। अनि यता फेरि महिला दिदीबहिनीहरू पनि सन्जिताको विरुद्धमा प्रहरी प्रशासन होइन गइराख्नु भएको छ, कारवाही होस् अथवा लिएर एकचोटि छलफल गरौँ भनेर। अनि यही सन्दर्भमा चाहिँ एकजना राजनीतिक व्यक्तिले, मैले ठ्याक्कै अहिले नाम चाहिँ याद आएन, मेयरज्यूको त्यो पोस्टलाई सेयर गरेर के भन्नुभएको थियो भने सायद कमिला अथवा चाहिँ सानो चिज मार्न चाहिँ हात तोप प्रयोग गरियो भनेर चाहिँ होइन, मेयर हर्क साम्पाङले एकजना व्यक्तिको लागि चाहिँ यत्रो गृह मन्त्रालयमा पत्राचार गर्नुपर्ने, प्रहरीमा प्रशासनमा यो के गरेको, उहाँले चाहिँ आफ्नो हैसियत बिर्सिनुभयो भन्ने एङ्गलले टिप्पणी सकारात्मक ढङ्गले कतिपय कुरा चाहिँ छोडिदिँदा हुन्थ्यो, अब त्यो एकजनाको लागि यत्रो तोपै प्रयोग गर्ने भन्ने एङ्गलबाट सकारात्मक आलोचना।
मैले नि हेरेको थिएँ है।
हजुर।
यस्तो छ, अब सन्जिता धमलाले जुन हिसाबले म एक्लै लड्छु भन्यो भने त्यो लड्नु त्यो सही कुरो हो होइन। मलाई गलत लागेको छ होइन, मलाई ममाथि चाहिँ अन्याय परेछ भने त म त लड्ने हो नि त। तर म साँच्चै म अन्यायमा परेको छु कि अरूलाई अन्यायमा पारेको छु भन्ने त मलाई थाहा हुँदैन नि त। किनभने म त मलाई नै पारेछ अन्यायमा भन्ने छ नि त होइन। त्यस्तो मान्छेलाई भान भइरहेको हुन्छ। अनि त्यो चिजलाई केहीले चाहिँ होइन सहयोग गरिरहेको हुन्छ। र मैले पनि त्यो पोस्ट हेरेको थिएँ। त्यो देखिँदा चाहिँ कहिले कहिले होइन एउटा सानो चिज देखिन्छ होइन, तर त्यहाँभित्र जस्तो बम पनि त सानो हुन्छ नि त, त्यत्रै त हुन्छ होइन, तर त पड्किँदा कसरी पड्किन्छ होइन, त्यहाँ त अरू धेरै त्यहाँ मिस आउट गरिएको हुन्छ, त्यहाँ राखिएको हुन्छ नि त। त्यो चाहिँ बनाएको हो नि त।
त पड्किनु बनाएको हो नि त। अनि त्यो भएको त्यो छनक हामीले पहिल्यै पाइसकेको हुनाले यो चाहिँ एक हिसाबले पड्किँदा पनि कहीँ अलिकति घना बस्तीमा नहोस्, अलिक बाहिरै होइन खुला ठाउँमा पड्कियोस् भन्ने हो कि मेरो हर्क साम्पाङको। किनभने थुप्रै छन् त्यस्तो, अब विगतका धेरै हामीले त एकदम सूक्ष्म तरिकाले हेरिरहेछौँ नि त। अब आउनु त थुप्रै संवाददाताहरू आउनुहुन्छन् होइन, अब कोही राम्रो नियत लिएर आएको हुन्छन्, कोही गलत नियत लिएर छ, कोही पठाएको हुन्छन् होइन। अनि त्यसलाई त हामीले त हेर्ने हो नि त। हेर्दाखेरि त्यहाँ धेरै समस्याहरू हामीले देखि पनि सकेको हुनाले एकदम सस्पेक्टेड हिसाबमै भइरहेको हो। अनि गतिविधि त्यस्तै भइराख्ने हुनाले त्यसलाई त अब सानो त मान्नु भएन नि त। अनि सार्वजनिक स्थानमा मैले होइन सिडिओ, एसएसपी, डिएसपी भएको ठाउँमा सिधै धरान नगरमा चाहिँ यस्तो हुन्छ भन्यो भने त नगरको प्रमुख त को हो? हर्क साम्पाङ हुन्। अनि सिधै हर्क साम्पाङले इङ्गित गरेर भनेको हो। भनेपछि त सार्वजनिक रूपमा यस्तो हुन्छ भनिसकेको कुरोलाई अब एउटा नगरको एउटा रखवाला हो नि त खासमा त मेयर भनेको त होइन, नगर हेर्ने हो नि त। अनि ए के होइन त्यो ए कराउँदै गर्छ भन्ने विषय पनि होइन होला नि त। ऊ फेरि उसले आफ्नो व्यक्तिगत हिसाबले आफ्नै साइटमा त्यसरी स्ट्याटस लेखेको भने त्यो विषयलाई गम्भीर रूपमा अहिलेसम्म लिएको पनि होइन नि त। लेख्न त कति लेख्यो नि होइन, 7 ट्र्याक्टरको भूकम्प ल्याउने भनेर कराए होइन, अनि थुप्रै आयो नि त। त्यो चिजलाई त लिएकै छैन त मेरो हर्क साम्पाङले, यसरी बुझ्नुपर्छ क्या। त्यो चिजलाई त लिएकै छैन त, खै कहीँ लिए त?
थिएन,
छैन नि त। तर यो चिज ल्याउनु पर्ने बाध्यता चाहिँ किन भयो भने सार्वजनिक स्थानमा त्यसो भनेपछि त त्यो चिजलाई त दुधको दुध पानीको पानी गर्नु परेन त, पर्यो नि त।
तर यो सार्वजनिक ठाउँमा अब यसरी कुरा राखिरहँदा, सबैले सुनिरहँदा पनि सम्बन्धित निकाय चाहिँ के कारणले चुपचाप जस्तो लाग्छ त?
यस्तो हो, सबै चिज थाहा छ होइन। यहाँ के छ भने नयाँ नेपालमा अहिले नेपालको यो समस्या हुनु पनि के हो भने नयाँ नगरौँ भन्ने नै हो क्या, एज it is क्या, जस्तो छ त्यस्तै छोडौँ, आखिर तलब आइरहेछ भन्ने सबैको छ क्या।
छोडिदिउँ,
ब्युरोक्रेट्सको त्यस्तै छ होइन, जनप्रतिनिधिको त्यस्तै छ। अनि यो भएको कारणले गर्दाखेरि नयाँ गर्नै चाहँदैनन् नि त। अनि अब समस्या हो यो उहिलेदेखिको भएको हो होइन, के यो विषयमा यस्तै हो भन्ने हिसाब नै हो प्रशासनको पनि है।
यस्तै त हो भने।
किन यस्तो सार्वजनिक सुनवाईमा म पनि त्यही भएर सार्वजनिक सुनवाईमा त्यति म अहिले म जाने, म पनि खुब जान्थेँ पहिला होइन। अनि यतिसम्म भनेको थियो तपाईँले सूचना दिनुहोस् हामी तुरुन्त गएर गर्छौँ भन्दाखेरि मान्छेले उहाँ गरिरहेछ होइन, त्यहाँबाट फोन गर्दाखेरि तपाईँले पक्रेर यसो राख्नुहोस् न, ल्याउनुहोस् न भन्ने सम्म भयो। अनि क्या त्यो त हामी त्यस्तो रिस्क त किन लिन्छौँ त हामी पनि होइन। त्यो भन्नाले यो सार्वजनिक सुनवाई भन्ने चाहिँ एउटा नागरिकको एउटा सूचना पाउने हक होइन लाई सार्वजनिक रूपमा सबैकै पहुँचमा होइन सुन्ने गरी भनिनुपर्छ, देखाइनुपर्छ भन्ने एउटा यो पछि अर्थ यो लोकतान्त्रिक अभ्यास हो यो चाहिँ होइन। तर यसलाई चाहिँ एउटा कर्मकाण्डीको रूपमा लिँदै गइएको छ क्या, यसलाई सिरियस कहीँ पनि लिएको छैन, त्यो कसैले पनि लिँदैन क्या। यो लिइदिएको मात्रै हर्क साम्पाङले अलिकति सिरियस लिइदिएको कारणले गर्दाखेरि यो भएको खासमा चाहिँ, नत्र भने योभन्दा अगाडि सिरियस लिइँदैन थियो क्या। योभन्दा अगाडि पनि सार्वजनिक सुनवाईहरू हुन्थ्यो नि, मै कतिपल्ट भानुचोकमा गएर यस्ता प्रश्नहरू राखेको छु मैले होइन, तर त्यो प्रति केही नै हुँदैन थियो क्या। भनेपछि त अहिले पनि त्यस्तै हेरिएको, तर अहिले यसलाई चाहिँ सार्वजनिक रूपमा गरिएका त्यस्ता प्रश्नको चाहिँ के हो त सत्य तथ्य हुनुपर्छ, प्रमाण छ भने लिएर आऊ होइन, म कारवाही गर्छु भन्दाखेरि यो निस्केको यो ठुलो एउटा रूप हो क्या यो मैले भने। अनि त्यहाँभित्र उहाँले भने जस्तै हेर्दा त एउटा सन्जिता धमला हुन्, तर त्यो सन्जिता धमला त बाहिर कभर मात्रै हो नि त, एउटा बमको छ नि, एउटा ग्रेनाइटको त यत्रो त डल्लो हुन्छ त बाहिर त होइन, तर त्यहाँभित्र त थुप्रै त एलिमेन्टहरू हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त पड्किने हो, त्यो भएर त्यो नपड्कियोस् भनेर चाहिँ खासमा चाहिँ यो अहिलेको पछिल्लो अवस्था चाहिँ मेयर हर्क साम्पाङले गरेको क्या। त्यसलाई चाहिँ अब आफ्नो आफ्नो तरिकाले व्याख्या गरेका छन् होइन, यस्तो गर्नु नहुने उस्तो गर्नु नहुने भनेर त सुरुमै अब त्यो कहाँबाट सुरुवात भयो भन्ने हुन्छ क्या। सुरुवात जसले गर्यो नि अब त्यसले नै यो चिज अन्त्य गर्नुपर्छ होइन। किनकि सार्वजनिक स्थानमा प्रमाण छ भनेपछि ल ठिक छ, हर्क साम्पाङलाई नदिउँ न त प्रमाण, प्रशासनमा गएर दिँदा भइगयो त होइन। काहीँ न काहीँ मसँग प्रमाण छ भनेपछि त दिउँ। यदि हुनसक्छ वडाध्यक्षहरूले त्यसरी होइन अनियमितता गरेको घुस खाएको होला भने छ भने त राम्रो चिज हो नि त। हर्क साम्पाङलाई नै दिनुपर्छ भन्ने छैन, मेयरलाई नै दिनुपर्छ भन्ने छैन, तर मेयरप्रति लक्षित गरेर राखिएको प्रश्न जस्तै देखियो नि त। त्यो भएको कारणले गर्दाखेरि मेयरले यसलाई चाहिँ अगाडि लिएर गए होइन, अरूले चाहिँ सिरियस लिएनन्। अब त्यो पछि सुरु त्यहाँबाट भएको हुनाले अब घुम्दै घुम्दै गएर अन्त्य फेरि त्यहीँ हुन्छ क्या। अन्त्य यस्तो चिजको चाहिँ जहाँ सुरु भयो नि त्यो घुम्दै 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 जहाँ संसारभरि घुमेर आने यहीँ आएपछि चाहिँ इन्डिङ हुन्छ क्या, त्यही वस्तुमा आएर मात्रै। भनेपछि अब सुरु सन्जिता धमलाबाट भएको कारणले त्यो घुम्दै घुम्दै छ नि क्रिया प्रतिक्रिया आउँदै आउँदै गएर त्यहीँ नै इन्डिङ हुनुपर्छ। त्यसको लागि चाहिँ प्रशासनले सन्जिता धमलासँग समन्वय गरेर अब पक्राउ त नभनौँ होइन, छलफलमा राखेर प्रमाण चाहिँ प्रशासनलाई दिएर गरेपछि यो साम्य हुन्छ, अदरवाइज यो चलि नै रहन्छ क्या। किनभने मसँग प्रमाण छ भन्छ, म दिनै मान्दिनँ भने चाहिँ त अनि त्यहाँ केही त होला फेरि होइन, त्यहाँ शङ्का उपशङ्का धेरै हुन्छ नि त त्यहाँ।
कैफियत
भनेपछि त मसँग किनकि सार्वजनिक रूपमा बोलेको हुनाले मसँग छ प्रमाण भनेको हुनाले त्यो प्रमाण चाहिँ देखाएर त्यसपछि फेरि हामी अर्को फेसमा जान्छौँ क्या। फेरि त्यहाँ कि सम्बन्धित व्यक्ति को हो, कहाँ कहिले होइन, त्यो व्यक्तितिर हामी जान्छौँ नि त। किनभने समाजमा भएका त्यस्ता गलत चिजहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ होइन, निराकरण गर्नुपर्छ भन्ने हो नि त। अनि त्यो चिज त जति सन्जिता धमालले उठाएको चिज त गलत हो समाजको लागि त, त्यसको समाधानको दिशातिर सेकेन्ड फेजमा जान्छ क्या। सबैभन्दा पहिलो चाहिँ घुमेर फेरि अन्ततोगत गएर जति ढिलो गरे पनि जति तन्काए पनि त्यो तन्किन्छ, तर त्यहीँ पुग्नु पर्यो नि त त। भनेपछि प्रमाण पेस गरिसके पछाडि यो समस्या समाधान हुन्छ, अदरवाइज हुँदैन। त्यो हुनाले धेरै क्रिया प्रतिक्रिया भन्दा पनि के हो त्यसको भने सोल्युसनतिर अब जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद हजुर।